नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु र आज म यहाँहरूको माझमा त्यस्तो बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु जुन काल पुरुषको चौथो राशि हो कर्कट राशि। कर्कट राशिको लागि चाहिँ सम्पूर्ण प्रकारको जीवनको बढी पाटोमा के कस्ता खालका कर्महरू गर्न उपयुक्त रहन्छ, शिक्षाको बढी पाटो, यहाँको लागि बढी पाटोमा प्रेमको बढी पाटो, चाहिँ जागिरको कुराहरू, व्यापार व्यवसायको कुराको बढी पाटो, देश विदेशको बढी पाटो, जीवनको यो बढी कालखण्डको बढी पाटो, ती कस्ता खालका ती कर्महरू गर्न तपाईँलाई सबैभन्दा उपयुक्त रहन सक्छ। कुन कुन यो पढाइको बढी पाटो, कुन प्रकारको कर्म, कुन जागिर कस्ता बढी पाटोमा लाग्छन् त कर्कट राशिहरू जीवनको बढी पाटोमा कस्ता त्यस्ता खालको यो महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा सफल हुन्छन् भन्ने विषयवस्तुको बढी पाटोमा रहेर आजको भिडियो राख्न चाहन्छु र यो राशिमा पर्न सक्ने तीनटा नक्षत्रको बारेमा पनि जानकारी गराउन चाहन्छु। तीनटा नक्षत्र छन् र जुनले फरक फरक प्रकारको प्रतिनिधित्व गर्न सक्छन् र यो कर्कट राशिमा पनि तीनटा प्रकारका व्यक्तित्वहरू पाउने गरिन्छ। मूलत त्यो विषयवस्तु पनि राख्न चाहन्छु र कस्तो कस्ता चिजहरू यिनीहरूले बढी चुज गर्न सक्छन्, यसो कस्ता खालको आकृतिहरू, कस्ता खालका विषयवस्तुहरू यिनीहरूलाई धेरै ध्यानाकर्षण रहन सक्छन् हैन। सम्पूर्ण प्रकारका विषयवस्तुहरूको आज भिडियोमा बताउन चाहन्छु र अगाडि बढ्न चाहन्छु। कर्कट राशि जुन कालपुरुषको एउटा चौथो राशि हो कर्कट राशि। यस्तो यो वर्षको लागि यो कर्कट राशि धेरै लक्की र एउटा भाग्यशाली र त्यो एउटा मा पर्न सक्ने एउटा कर्कट राशि हो र त्योभन्दाको बढी बाटोमा सम्पूर्ण प्रकारको फलहरू बताउन चाहन्छु। जीवनको बढी बाटोमा कसरी अगाडि बढ्छन् त कर्कट राशिहरू भन्ने विषयलाई अगाडि बढाउन चाहन्छु र यहाँको लागि तपाईँ भनेको यो अङ्क 4 अङ्क हो र 4 अङ्कको स्वामी भनेको चन्द्रमा ग्रह र चन्द्रमाको लागि चाहिँ यो चन्द्रमा कस्तो खालको एउटा प्लानेट हो त भन्दाखेरि जुन औँसीको भोलिपल्ट प्रतिपदाबाट पूर्णिमाको दिनसम्म चाहिँ यसले आकार वृद्धि गर्दै जान सक्ने खालको योग हो, जहाँ एउटा आजभन्दा भोलि र भोलिभन्दा पर्सिसम्म चाहिँ पूर्णिमाको दिनसम्म चाहिँ आकार एउटा पूर्ण तरिकाले बदलिन सक्छ, जहाँ एउटा वृद्धि विकास भइरहन सक्ने खालको पाटो रहन सक्छ भने पूर्णिमाको दिनबाट फेरि यहाँको लागि औँसीसम्मको पाटोमा चाहिँ आफ्नो आकार घट्दै जान सक्ने हो। यस्तो खालकोपट्टि पाएको भएको हुनाले कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको बढी पाटोमा मनको विचारका छालहरू पनि यसरी नै बढ्ने र घट्ने गरेको महत्त्वपूर्ण प्रकारको भूमिकाहरू पाउन सकिन्छ। जस्तो तपाईँको मनको बढी पाटोमा कुनै पनि प्रकारको कर्मको बढी पाटोमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ कहिले एकदम धेरै हाईमा पुग्न सक्नुहुन्छ भने कोहीको बढी पाटोमा तपाईँले अति धेरै डाउनमा पुग्नुहुन्छ भने कोही बेला तपाईँ यति धेरै उत्साही बन्नुहुन्छ तपाईँ कर्कट राशि भएका प्रिय महानुभाव भने कोही बेला तपाईँ यति धेरै डाउन हुनुहुन्छ कि तपाईँको लागि निराशापनले एउटा तपाईँलाई गाँच्न सक्ने खालको बढी पाटो पनि तपाईँ पर्न सक्ने खालको यो बढी पाटोमा लिन सकिन्छ र त्यस्तो खालको यो प्लानेट पर्छ र यो जलकारक ग्रह पनि हो। भरसक यो पानी अथवा पेय पदार्थहरू, चिसो पदार्थहरू, तरल पदार्थहरू यस्तो प्रकारको यो प्रभावहरू पर्ने गर्दछ। यिनीहरू त कर्कट राशि भएको हुनाले जलीय तत्त्वको बढी पाटो, जलसँग सम्बन्धित बढी पाटोमा बढी धेरै रमाउन चाहने गर्दछन् अथवा यिनीहरूले पानीहरू खानेकुराहरूदेखि लिएर होइन, जलको कुराहरूदेखि लिएर पानीका कुराहरूदेखि लिएर होइन, अथवा कुनै पनि प्रकारका पेय पदार्थहरू अहिलेका आएका यी विभिन्न प्रकारका चाहिँ कुराहरूदेखि लिएर त्यस्तो खालका विषयवस्तुको पाटो चाहिँ यिनीहरूलाई अलिक बढी रुचाउने गर्दछन्। र यो यिनीहरू यस्तो कर्कट राशि भएका यस्तो खालको स्वभाव हो, मन कारक ग्रह यो भएको हुनाले जो कोहीपट्टि पाटो साथीभाइ अथवा सर्कलको पट्टि पाटोमा कोहीसँग लाग्दा पनि यिनीहरू यस्तो खुलेर कि विषयवस्तुहरूलाई चाहिँ तत्कालै त खुलेर बोलिहाल्न सक्ने खालको क्षमता राख्छन् भने त्यो विषयवस्तुबाट चाहिँ कोही आफ्नो फेभरमा कुनै पनि विषयवस्तुहरू नआउन सक्ने खालको प्रभावहरू पर्छ भने त्यो विषयवस्तु त होइन मैले यसो गरिदिएको भन्ने खालको त्यो चतुर्याइपन पनि पार्न सक्ने र त्यस्तो खालको विषयवस्तु पनि जीवनको बढी यिनीहरूले जीवनको यो अनुभवमा भोगाइमा यस्ता खालका विषयवस्तु पनि व्यक्त गर्दै जान सक्ने, आफू कसरी हुन्छ बस्नेपट्टि पाटो अथवा त्यो ओवानो बन्न सक्ने खालको पाटो पनि यिनीहरू गर्दछन्। यिनीहरू केही विवादमा पनि आउँछन् र केही विवादबाट पन्सिने कामहरू पनि यिनीहरू गर्न चाहन्छन् र सकभर यिनीहरू आफ्नो अप्ठ्याराको भूमिकाहरूबाट चाहिँ यिनीहरू सकेसम्म अलिक जोगाउन चाहन्छन् र अगाडि चाहिँ अरू कुनैलाई देखाउन चाहन्छन्। यस्तो खालको प्रकारको भूमिका पनि कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको बढी पाटोमा रहने गर्दछ। यहाँको लागि शिक्षापट्टि पाटोमा जाउँ र सिधै यहाँलाई हेर्नुपर्दाको पट्टि पाटोमा तपाईँको राशिको स्वामी एउटा चन्द्रमा ग्रह हो। चन्द्रमाले एउटा हरेक प्रकारका विषयवस्तुमा यसले ध्यान आकर्षण रहन सक्छ। त्यसै गरी पञ्चम स्थान के हो भन्दाखेरि तपाईँको मङ्गलको हाउस हो, यही स्थानको शिक्षा सम्बन्धीको पट्टि पाटो। शिक्षाहरूमा त मङ्गल के को सम्बन्धी हो? ब्लड सर्कुलेसनको कार्य पाटो हो। एउटा साहसिलो खालको कारक ग्रह मङ्गल, एउटा ऊर्जाको कारक ग्रह पनि मङ्गल हो। यो भएको हुनाले साहसिलो खालको सेक्टरसँग सम्बन्धित पुरुषार्थ देखाउन सक्ने खालका फिल्डको बढी पाटोमा यिनीहरू आबद्ध रहन्छन्। यो मूलत बढी पाटो एउटा हेर्नु पर्दाखेरि तपाईँ एउटा हिसाबमा आउँदाखेरि मेडिकल लाइन सम्बन्धी हस्पिटल लाइन सम्बन्धी, डाक्टरहरूसँग सम्बन्धित अथवा नर्सहरूसँग सम्बन्धित यस्ता प्रकारका विषय, अनि जुन फार्मेसी सम्बन्धी यस्ता विषयवस्तुहरू तपाईँलाई शुभ रहने गर्दछ नम्बर 1। अर्को मङ्गल ग्रह एउटा साहसी भएको IT, technology, engineering सेक्टरहरू पनि तपाईँलाई शुभ रहने गर्दछ। त्यो प्रकारको फिल्मको पाटोमा पनि तपाईँ अगाडि बढिरहनु भएको, कम्प्युटर साइन्स यस्ता विविध प्रकारका विषयवस्तुहरू लिएर अगाडि बढ्नु भएको, मेडिकल लाइन सम्बन्धीका प्रकारका पाटोहरूलाई चुज गरेर अगाडि बढिरहनु भएको, यस्तो खालको भूमिका पनि यो पाटोमा रहन सक्छ। तपाईँ ठेक्कापट्टा अथवा निर्माणसँग सम्बन्धित प्रकारका विषयवस्तुको पाटोलाई पनि तपाईँको लागि यसले जोड्दछ। किन जोड्दछ भन्दाखेरि तपाईँको कर्मस्थानको कारक ग्रह पनि मङ्गल हो र तपाईँको पञ्चम स्थानको स्वामी पनि मङ्गल हो। त्यो भएर तपाईँ कर्मको पट्टि पाटो, भाग्य भविष्यको पट्टि पाटो, तपाईँ ठेक्कापट्टा अथवा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित प्रकारका काम कार्यहरू तपाईँले गर्दै अगाडि जान सक्ने खालको सम्भावनाका ढोकाहरू पनि एकदम तपाईँको जीवनमा धेरैभन्दा धेरै पाउन सकिन्छ। र जुन यसले तपाईँ आफूभन्दा साना हुन्छ नि तपाईँ भाइहरू अथवा तल्लो लेभलका व्यक्तित्वहरूसँग तपाईँले कसरी फाइदा लिन सक्ने भन्ने विषयको पाटोमा हेर्नुपर्दा चाहिँ तपाईँ आफूभन्दा साना व्यक्तित्व र भाइहरूसँग चाहिँ तपाईँ जीवनको पाटोमा भरपुर मात्रामा धेरै फाइदा लिन सक्ने खालको स्वभावहरू पाउने गरिन्छ तपाईँको जीवनको बढी पाटोमा। तपाईँ आफ्नो आमाको विचारलाई पनि गरेर प्राथमिकता दिएर अगाडि बढ्नुहोस्, किन तपाईँको लग्नको कारक चन्द्रमाको स्वामी नै आमा हो र त्यसले त्यो कुरालाई पनि तपाईँलाई प्राथमिकता बनाउँछ भने तपाईँ दिदीबहिनीको कुराहरूसँग तपाईँ धेरै कनेक्सन रहन्छ। किनभने तपाईँको सुखको हाउस शुक्र ग्रह हो र यो स्थानको प्लानेट कुन ग्रह हो त भन्दाखेरि शुक्र ग्रह हो, शुक्राचार्य हो, दैत्यगुरु शुक्राचार्य जुन खालको योगले चतुराइपनहरू तपाईँसँग एकदम भरपुर मात्रामा रहन सक्छन्। तपाईँ यो विशेषतामा हेर्नु भन्दा तपाईँलाई सवारी साधनहरूदेखिको कुराहरूदेखि लिएर होइन, हात्ती घोडाका कुराहरूदेखि लिएर भौतिक सुख सुविधाका कुराहरूदेखि लिएर तपाईँ ट्राभलहरूसँग सम्बन्धित कुराहरू, हिँडुलहरू गर्ने कुराहरूदेखि लिएर मनोरञ्जन सम्बन्धीको कुराहरूदेखि लिएर यी तपाईँको लागि सबैभन्दा शुभ रहने गर्दछ। त्योपट्टि पाटो तपाईँलाई सबैभन्दा राम्रो खालको पाटो रहन्छ। घर गाडी बङ्गाला यी यावत कुरा पनि तपाईँको लागि यसले राम्रो प्रकारका एउटा सुख शैलीको वातावरणहरू तपाईँको जीवनको पाटोमा पर्ने गर्दछन् भने तपाईँलाई अर्को एउटा साहसिलो खालको सेक्टर के सेना, आर्मी, प्रहरीको पाटो पनि तपाईँलाई सबैभन्दा शुभ रहन सक्ने र त्योपट्टि पाटोमा पनि तपाईँलाई लाग्नको लागि त्योपट्टि पाटोका विषयवस्तु पनि तपाईँ आबद्ध रहन सक्ने, यस्तापट्टि पाटोमा पनि तपाईँ जीवनको कुनै पनि कालखण्डको पाटोमा त्यो खालको झुकाव, त्यो खालको विचारहरू लक्ष्य लिएर पनि तपाईँ अगाडि बढ्न सक्ने खालको सम्भावनाका ढोकाहरू भने रहिरहन सक्छन्। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, कर्कट राशि भएका प्रिय महानुभावहरूको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जीवनको कुनै पनि कालखण्डमा कस्ता खालका प्रभावहरू तपाईँलाई परिरहेको छ भन्ने विषयमा आउनुहोस्, हामीसँगै रहनु होला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, धेरै न धेरै माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला है प्लिज। यो विषयवस्तुलाई गएर तत्त्व बुझेर तपाईँले विषयवस्तुमा राखेका ज्ञानहरू, यो भिडियोमा तपाईँले दिएका कुराहरू विचार बुझेर मात्रै तपाईँले यदि त्यो भिडियोलाई तपाईँलाई कस्तो लागेको हो त्यही प्रकारको विषयवस्तु मात्रै राख्नु होला प्लिज। त्यो अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। अगाडि बढ्न चाहन्छु। प्रेमकोपट्टि पाटो कस्तो रहन्छ भन्दाखेरि कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ एउटा प्रेमको एउटा स्वभाविलो एउटा राशि पनि हो। तपाईँ एकदम धेरै भावुक भइहाल्न सक्ने खालको स्वभाव पनि हो र तपाईँ एकदम धेरै चाँडै एग्रेसिभ भइहाल्न सक्ने खालको स्वभाव पनि हो। तपाईँ भर्सक एकदमै एग्रेसिभ हुन सक्ने र भावुकता हुन सक्ने तपाईँको एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा खासियत हो अथवा तपाईँको गुण हो। त्यो प्रकारको योगकोपट्टि पाटो कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा रहन सक्ने खालको योग छ। प्रेममा पनि केही सफलताहरू आउन सक्छन् कि आवेशमा र अलिक उत्तेजितका यो भाषाहरू तपाईँले प्रयोग गर्नु भएन भने तपाईँ जीवनको पाटोमा प्रेममा तपाईँ सबैभन्दा सफल खालको व्यक्तित्वको रूपबाट तपाईँको लागि ग्रहले बनाउन सक्दछ। यहाँको लागि व्यापार व्यवसायको कुराहरू गरेर हेर्नु पर्दाखेरि तपाईँको लागि यसले के सम्बन्धी भन्दाखेरि शनि ग्रहले एउटा त होटेल लाइन सम्बन्धीको कुराहरू लिन्छ, यसले लयरहरूको बढी पाटो लिन्छ, टेक्निकल लाइन सम्बन्धीको, फलाम सम्बन्धीका, हार्डवेयर सम्बन्धीका यो व्यापार बिजनेसहरू लिन्छ, अथवा शनि ग्रहले भूमिहरू सम्बन्धीको कारग्रह पनि लिन्छ। यसले तपाईँलाई चाहिँ कुनै जुन उद्योग धन्दाहरू, ठेक्कापट्टाहरू अथवा यस्ता विषयवस्तु पनि लिन्छ भने उद्योग धन्दाको यो निर्माणसँग सम्बन्धित प्रकारका काम कार्यहरू यस्ता विविध प्रकारको परिपाटो पनि लिन सक्ने खालको सम्भावना रहन्छ। यी विषयवस्तुको परिपाटोमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँलाई लगभग तपाईँलाई यो शिक्षण पेसाहरूभन्दा अरू पेसाहरू तपाईँलाई समग्रको परिपाटोमा रहने गर्दछन्। किनभने पढाइ लेखेको पाटोमा तपाईँ यदि नपढ्नु भएको छ भने पनि तपाईँ जीवनको पाटोमा ती पढेका व्यक्तित्वको भन्दा कमी खालका चाहिँ तर्कहरू तपाईँले दिनुहुन्न। किन तपाईँको परिपाटोको स्वामिनी के छ भन्दाखेरि पढाइको स्थानको कारक के छ, मङ्गल छ, जुन साहसिलो ऊर्जाको कारक ग्रह हो। तपाईँको लग्न के छ, चन्द्रमा ग्रह छ। यी दुईटाको कम्बिनेसनले के हुन्छ भन्दाखेरि लक्ष्मी योग बन्छ हो। तपाईँको जीवनको पाटोमा त्यस्तो खालको अनुभवहरू सेयर गर्नुहुन्छ अथवा बताउनुहुन्छ। कुनै पनि विषयवस्तुलाई गहिरामा पुगेर के हो त भन्ने विषयवस्तुलाई तपाईँ एकदम धेरैभन्दा धेरै खोज गर्न सक्ने अथवा त्यो विषयवस्तुलाई बुझ्न सक्ने, बुझेर मात्रै धारणा राख्न सक्ने खालको स्वभावहरू तपाईँमा पाउनुहुन्छ। तपाईँको जुन एउटा महत्त्वपूर्ण एउटा गुण हो अथवा यसलाई खासियत हो, तपाईँको एउटा त्यो स्वभाव र त्यस्तो खालको योगहरू पनि रहन सक्ने खालको पाटो चाहिँ यसमा रहन सक्छ। भाग्य भविष्यको पाटोमा हेर्नु पर्दाखेरि तपाईँको लागि यसले ग्रह गोचरले तपाईँलाई चाहिँ यसले कति वर्षको आसपासमा तपाईँलाई भाग्य उदाउँछ भन्दाखेरि 25 वर्षकै यो पेरिफेरीको पाटोमा तपाईँलाई भाग्य उदय बनाउँछ। यहाँलाई 23 वर्षबाट 25 वर्षकै आसपासको यो रेन्जको पाटोमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँलाई यसले भाग्योदयको सङ्केत चाहिँ तपाईँलाई यो बेलाको परिस्थितिको पाटोमा बनाउने गर्दछ र यो पाटोमा तपाईँलाई जीवनको एउटा यस्तो खालको मोडहरू के काम कार्यको पाटोहरू आउँछ जुन विषयवस्तु तपाईँलाई सबैभन्दा शुभ रहने गर्दछन्। तपाईँले दोस्रो स्थान के हो? सूर्यको हाउस हो। यो स्थानमा के हेरिन्छ? कुटुम्ब हेरिन्छ। सूर्य ग्रहले के भन्दाखेरि ऊर्जा दिने काम गर्छ। तपाईँ यही कारण गर्दाखेरि तपाईँ कुनै पनि प्रकारको परिस्थितिको पाटोमा घर छोडेर हिँड्न सक्ने अथवा तपाईँ कुनै कामको सिलसिलाले होस् अथवा व्यावहारिक समस्याले होस् कुनै पनि प्रकारको योगले तपाईँ घर छोडेर चाहिँ त्यसलाई अलिकति बाहिर जान सक्ने र घर छोडेर एउटा हिँड्न पर्ने खालका बाध्यात्मक परिस्थितिको पनि तपाईँको जीवनको पाटोमा आउन सक्छ। तपाईँ देश कामको सिलसिलाले होस् अथवा पढाइ लेखाइको पाटोले होस्, अहिलेको आधुनिक तरिकाले भन्दाखेरि देश विदेशको पाटोमा होस्, त्यो एक्लो जीवन तरिकाले सङ्घर्षमय तरिकाले गर्न सक्ने खालको योग छ। तपाईँको राशिको स्वामी नै एउटा त्यो आकार कहिले हाईमा जान सक्ने कहिले लोमा जान सक्ने भएको हुनाले तपाईँको जीवनको पाटोमा यस्ता खालका चुनौतीहरू पहाडहरू तपाईँले चिरेर आउनुहुन्छ। तपाईँको जीवनको पाटोमा तपाईँ अति धेरै सुखको अनुभूतिको पाटोमा पुग्नुहुन्छ भने कति तपाईँ एकदम अति धेरै दुःखको पाटोमा पुग्न सक्ने एउटा गुण र त्यो खासियत र त्यस्तो खालको स्वभाव पनि तपाईँको राशिमा र तपाईँको कर्कट राशि भएका प्रिय महानुभावको जीवनमा आउन सक्ने खालको योग छ भने तपाईँको लागि यसले केही सम्बन्धीका स्वास्थ्य सम्बन्धीका कुराहरूमा हेर्नु पर्दाखेरि तपाईँलाई नसा सम्बन्धीका समस्याहरू, विशेष त नसा सम्बन्धीका समस्याहरूमा पर्न सक्छन्। तपाईँलाई नसा सम्बन्धीको केही कुराहरूमा के अरे काट्ने अथवा चिरफारहरू गर्न सक्ने खालका समस्याहरू तपाईँको जीवनमा रहन सक्छन्। अथवा तपाईँलाई पेट सम्बन्धीको समस्या नै किन होस्, अथवा तपाईँलाई आन्द्रा सम्बन्धीको समस्या नै किन होस्, नसा सम्बन्धीको समस्या नै किन होस्, युरिन सम्बन्धीका समस्याहरू पनि तपाईँको जीवनको पाटोमा किन होस्, यस्ता खालका समस्याहरूको हेल्थ सम्बन्धी इस्युहरूको पाटोमा चाहिँ तपाईँको जीवनको पाटोमा पर्न सक्छन्। त्यो कुरामा तपाईँ सावधानीहरू चाहिँ तपाईँको लागि रहन पर्ने खालको योग चाहिँ रहन सक्ने खालको गुण चाहिँ रहन सक्छ। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारका चाहिँ यो राशिहरूसँग चाहिँ कुन कुन छन् भन्नुभन्दा अगाडि पहिला तपाईँलाई सबैभन्दा खराब राशिहरू कुन कुन छन् भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। खराब राशिहरू छन् ती त्यस्ता राशिहरूसँग तपाईँ एकदम धेरै सावधानी रहनुपर्ने हुन्छ। साथी सङ्गतको कुराहरूमा होस् अथवा तपाईँको बढी पाटोलाई अथवा कामको बढी पाटोलाई होस् अथवा तपाईँ पार्टनरसँगको काम कार्य गर्नको लागि होस् अथवा सहकार्य गर्नको लागि होस् अथवा लेनदेन कारोबार गर्नको लागि कुनै एउटा माध्यम बनाइरहेको परिस्थिति होस् अनि कुनै पनि जग्गा जमिन कुनै पनि प्रकारको विषयवस्तु खरिद गर्नको लागि होस् अथवा कुनै पनि विषयवस्तुको पाटो तपाईँ जीवनको पाटोमा शुभाशुभ कुनै पनि प्रकारको कर्मको पाटो गर्दै हुन्छ भने तपाईँ दाम्पत्य जीवनको कुराहरू जोडिँदैदेखि लिएर प्रेम प्रसङ्गको पाटोमादेखि लिएर तपाईँ यी यावत विषयवस्तुको पाटोमा तपाईँ कनेक्सनमा रहनुहुन्छ भने यी राशि, यी चार प्रकार राशिहरूसँग तपाईँ जीवनको पाटोमा हाई अलर्टमा रहनुहोला। जुन पाटोले तपाईँको जीवनको पाटोमा तपाईँसँगको पाटोमा केही घमण्डताहरू केही कुराहरू राख्न सक्छ, किनभने तपाईँको जीवनको पाटो पनि केही हदसम्म जीवनको पाटोमा अलिकति एउटा हाईमा जान सक्ने र लोमा जान सक्ने यस्तो खालको भूमिकाहरू तपाईँको जीवनमा भएको हुनाले घमण्डताको यो प्रभावले गर्दा पनि तपाईँको जीवनमा केही समस्याहरू आउन सक्दछन्, कारोबार लेनदेन पनि बिग्रिन सक्दछन्। यो कुरामा तपाईँले सावधानी रहनुहोस्। नम्बर 1 छ त तपाईँलाई सिंह राशिसँग तपाईँ सावधानी रहेर अगाडि बढ्नुहोस्। त्यसै गरी अर्को छ धनु राशिसँग तपाईँ एकदम सावधानी भएर अगाडि बढ्नुहोस्। त्यसै गरी अर्को छ कुम्भ राशिसँग भएर अगाडि एकदम सावधानी भएर अगाडि बढ्नुहोस्। त्यसै गरी अर्को छ एउटा मिथुन राशिसँग पनि तपाईँको लागि चाहिँ हाई अलर्टमा रहनु होला। यी व्यक्तित्वहरूसँग तपाईँले जीवनमा कुनै पनि प्रकारका सत्कर्महरू को पाटोहरू नगर्नु होला। कुनै पनि प्रकारका विवाहबारीको कुराहरूदेखि लिएर जग्गा जमिनहरू जोड्ने कुराहरूदेखि लिएर होइन कुनै पनि प्रकारका विषयवस्तुको पाटो नगर्नु। अथवा सिंह राशि, धनु राशि र कुम्भ राशि र मिथुन राशि आउन सक्ने त्यो ठाउँहरूमा पनि तपाईँले जग्गा जमिनहरू नलिनु होला, त्यो पनि तपाईँलाई शुभ रहँदैन। र ती कस्ताहरू राशि छन् त तपाईँलाई सबैभन्दा शुभ रहन सक्ने ती राशिको बारेमा चर्चा गर्न चाहन्छु। नम्बर 1 तपाईँको राशिबाट एउटा कर्कट राशि पनि सबैभन्दा शुभ छ, त्यो राम्रो छ। र बाँकी अर्को एउटा वृश्चिक राशि तपाईँलाई सबैभन्दा शुभ छ। त्यसै गरी अर्को एउटा भनेको मीन राशि शुभ छ। अरू बाँकी कुन कुन तपाईँलाई मध्यम छ त भन्दाखेरि तपाईँलाई अरू हेर्नु त कन्या तपाईँलाई मध्यम छ र तुला पनि तपाईँको लागि यसले मध्यमै छ। त्यसै गरी अर्को मकर पनि तपाईँको लागि मध्यमै छ र अर्को भने मेष राशि पनि मध्यम छ र वृष राशि पनि मध्यम छ। यी राशिसँग तपाईँलाई सम्बन्ध चाहिँ राम्रै हो नि, यो राम्रो र सबैभन्दा राम्रो, सबैभन्दा त्यसै गरेर मध्यम, ती सबैभन्दा खराब राशिको बारेमा पनि तपाईँको माझमा जानकारी गराइसकेको छु। अब ती त्यस्ता कस्ता खालका यो महिनाहरू छन् तपाईँको जीवनको पाटोमा, ती त्यस्ता महिनाहरूमा एकदम धेरै सावधानी रहनुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण प्रकारका त 2 महिनाको बढी पाटोमा चर्चा गर्न चाहन्छु। तपाईँ यदि कर्कट राशि हुनुहुन्छ र अथवा तपाईँ साउन महिनामै जन्मिनु भएको छ भने तपाईँलाई सबैभन्दा एकदम धेरै सावधानी रहनुपर्ने खालको महिनाहरू कुन छन् त भन्दाखेरि तपाईँको लागि एउटा तपाईँ यदि कर्कट राशि हुनुहुन्छ र अथवा तपाईँ साउन महिनामै जन्मिनु भएको छ भने तपाईँलाई नम्बर 1 त तपाईँलाई लागि फागुन महिना सबैभन्दा खराब छ। त्यसै गरी तपाईँको लागि अर्को भने असार महिना तपाईँलाई सबैभन्दा खराब छ। यो त तपाईँको लागि चाहिँ जुन कर्कट राशि हुनुहुन्छ तपाईँ असार महिनामा जन्मिनु भएको छ भने त्यो सबैभन्दा खराब छ। अब तपाईँको लागि ती त्यस्ता अर्को कुन राशि छ त भन्दा तपाईँको राशि यदि कर्कट छ अथवा तपाईँ वैशाखमा जन्मिनु भएको छ भने तपाईँलाई सबैभन्दा खराबको महिनाहरू कुन कुन छ त भन्दाखेरि तपाईँलाई एउटा सबैभन्दा खराब भनेको एउटा मङ्सिर महिना छ र अर्को चैत महिना सबैभन्दा खराब छ यदि तपाईँ कर्कट राशि हुनुहुन्छ र वैशाख महिनामा जन्मिनु भएको छ भने। त्यसै गरी तपाईँको लागि अर्को तपाईँलाई जे महिना तपाईँ जेठमा जन्मिनु भएको छ, तपाईँ राशि तपाईँको लागि चाहिँ तपाईँको वृष राशि, यो वृष राशि अथवा वृष यो महिना जेठमा जन्मिनु भएको हो भने तपाईँको लागि चाहिँ सबैभन्दा यदि कर्कट राशि भएर तपाईँ जेठमा जन्मिनु भएको छ अथवा वृष महिनामा अथवा जेठ महिनामा जन्मिनु भएको छ भने तपाईँलाई सबैभन्दा खराब महिना कुन कुन छ त भन्दाखेरि नम्बर 1 तपाईँको लागि चाहिँ अर्को एउटा सबैभन्दा खराबकोपट्टि पाटोमा हेर्नु भन्दाखेरि जुन पुस महिना सबैभन्दा खराब छ र अर्को तपाईँलाई सबैभन्दा खराब वैशाख महिना चाहिँ तपाईँलाई एकदम धेरै खराब छ र यी महिनासँग तपाईँ एकदम धेरै सावधानी भएर अगाडि बढ्नु होला। त्यसै गरी तपाईँको राशि कर्कट राशि छ, तपाईँ असार महिनामा जन्मिनु भएको छ भने तपाईँलाई ती दुई महिनाहरू सबैभन्दा महत्त्वपूर्ण प्रकारका खराब महिनाहरू छन्। कुन हो त भन्दाखेरि तपाईँलाई सबैभन्दा एउटा खराब महिना भनेको एउटा माघ महिना खराब छ, त्यसै गरी अर्को भनेको जेठ महिना खराब छ। यी कार्यमा तपाईँले जग्गा जमिनहरू, भूमिहरू, विवाह बारीहरू, व्रतबन्धहरू, शुभ कार्यहरू, यात्राहरू, यो कारोबारहरू, जग्गा जमिन, यी कुनै पनि प्रकारका शुभ कार्यहरू तपाईँले गर्दैन होला प्लिज, त्यस्तो यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँको राशि कर्कट राशि छ, तपाईँ यदि भदौ महिनामा जन्मिनु भएको छ भने तपाईँको लागि चाहिँ सबैभन्दा खराब कुन महिना छ त भन्दाखेरि तपाईँलाई अर्को सबैभन्दा खराब महिना चाहिँ हेर्नुपर्दाको परिस्थितिमा तपाईँलाई एउटा सबैभन्दा खराब महिना चैत महिना छ, चैत महिना छ र चैत महिना सावधान रहनुहोस् र अर्को तपाईँको लागि चाहिँ श्रावण महिना पनि सावधान रहनुहोस्। जुन भिडियो आज कर्कट राशिको छ, कर्कट यो राशिको र जुन श्रावण महिनामा जन्मिनेको लागि मैले भनिसकेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु। एउटा फागुन महिनामा विचार गर्नुहोस्, सावधान रहनु होला, अर्को असार महिनामा विचार गर्नुहोस्। त्यसै गरी अब अगाडि बढ्न चाहन्छु यहाँको लागि कन्या अथवा तपाईँको लागि चाहिँ यो कुन महिना हो भन्दाखेरि असोज महिनामा तपाईँ असोज महिना जन्मिनु भएको छ र तपाईँ राशि कर्कट छ भने तपाईँको लागि सबैभन्दा खराब महिनाको कुराहरूमा त तपाईँलाई एउटा वैशाख महिना सबैभन्दा खराब, अर्को तपाईँलाई सबैभन्दा खराब महिना भदौ महिना खराब रहिरहेको परिस्थिति छ। त्यसरी तपाईँ कर्कट राशि हुनुहुन्छ, तपाईँ कार्तिकमा जन्मिनु भएको छ भने तपाईँको लागि सबैभन्दा खराब महिनाहरू हेर्नुपर्दा अब तपाईँलाई एउटा जेठ महिना सबैभन्दा खराब र अर्को तपाईँलाई सबैभन्दा खराब महिना भनेको असोज महिना खराब छ। त्यसै गरी तपाईँको राशि कर्कट छ, तपाईँ मङ्सिर महिनामा जन्मिनु भएको छ भने तपाईँको सबैभन्दा खराब महिनाहरू हेर्नुपर्दा एउटा असार महिना खराब छ, त्यसै गरी अर्को कार्तिक महिना तपाईँलाई सबैभन्दा खराब छ। त्यसै गरी तपाईँको लागि अर्को एउटा महिना के छ भने तपाईँको जन्म चाहिँ पुसमा भएको छ, तपाईँको राशि कर्कटै छ भने तपाईँलाई सबैभन्दा खराब राशिको कुराहरूमध्ये एउटा तपाईँलाई सबैभन्दा खराब राशि भनेको श्रावण महिना छ अथवा तपाईँलाई श्रावण महिना कुनै पनि प्रकारका काम कार्यहरू गर्दै नगर्नु होला। अर्को भने तपाईँलाई मङ्सिर महिना खराब छ र यो महिना पनि शुभ कार्यहरू कुनै पनि प्रकारका काम कार्य गर्दै नगर्नु होला। त्यसरी तपाईँको राशि कर्कट राशि नै छ र तपाईँ जन्मिनु भएको छ माघ महिनामा छ भने तपाईँलाई सबैभन्दा खराब महिना भनेको एउटा त तपाईँलाई चाहिँ भदौ महिना खराब छ र अर्को भने तपाईँलाई पुस महिना खराब छ। यी महिनाहरूमा एकदम धेरै सावधानी र हाई अलर्टमा रहेर अगाडि बढिदिनु होला। तपाईँलाई त्योपट्टि पाटोले तपाईँलाई धेरै सजग बनाउन सक्नेछ। महत्त्वपूर्ण प्रकारको विषयवस्तुको जानकारी गराइरहेको छु तपाईँले मैले आजको भिडियोमा। तपाईँको यदि जन्म फागुन महिनामा भएको छ र तपाईँको राशि कर्कट राशि छ, कर्कट राशि छ भने तपाईँलाई सबैभन्दा खराब महिनाहरू कुन कुन रहन्छन् त भन्दाखेरि तपाईँलाई एउटा सबैभन्दा खराब महिना हेर्नुपर्दा चाहिँ तपाईँलाई असोज महिना सबैभन्दा खराब छ। त्यसै गरी अर्को छ एउटा तपाईँलाई माघ महिना सबैभन्दा खराब छ। त्यसरी तपाईँको जन्म चाहिँ चैत महिना भएको छ र तपाईँको सबैभन्दा अनि खराब महिना कुन छ त भन्दाखेरि तपाईँ चैत महिना भएको छ, तपाईँको राशि फेरि कर्कटै छ भने तपाईँलाई सबैभन्दा खराब महिना हेर्नुपर्दा तपाईँलाई कार्तिक महिना सबैभन्दा खराब छ, अर्को तपाईँलाई फागुन महिना सबैभन्दा खराब छ। यी त भए तपाईँको लागि चाहिँ तपाईँ कर्कट राशि हुनुहुन्छ, तपाईँलाई कुन कुन महिनामा जन्मिँदाखेरि तपाईँलाई कुन महिनाहरू सबैभन्दा खराब रहन्छन् भन्ने विषयको जानकारी। अब अगाडि लागौँ यहाँको लागिपट्टि पाटोमा तपाईँको राशिको जुन यो नक्षत्र छ नि त्यो अन्तर्गतकोपट्टि पाटोमा तपाईँलाई कस्ता खालका ग्रहको प्रतिनिधित्व गर्दैछ, तपाईँ कुन प्रकारका विषयवस्तुकोपट्टि पाटोमा लाग्नुहुन्छ, त्यो कस्तो खालको साहसिलो खालको सेक्टरकोपट्टि पाटोमा तपाईँ पर्नुहुन्छ भन्ने विषयवस्तु जानकारी गराउन चाहन्छु अबको भिडियोमा र अबको माझमा। यहाँको पट्टि पाटोमा हेर्नु त पुनर्वसुको यहाँको लागि चौथो चरणको पाटो जहाँ राशिको नाम चाहिँ हिबाट आउँछ भने तपाईँको राशि कर्कट हुन्छ र यसको स्वामी हो देवगुरु बृहस्पति हो र यसको ले चाहिँ तपाईँको लागि चाहिँ शिक्षा अथवा एजुकेसन, ज्ञानमूलक अथवा तपाईँ कुनै पनि प्रकार चाहिँ काम कार्यहरूलाई गर्नको लागि अथवा सिकाउनको लागि त्यस्तो खालको योग्य व्यक्तिमा रहनुहुन्छ। तपाईँ यो मेडिकल लाइन सम्बन्धीको विषयवस्तुहरू किन नहोस् अथवा तपाईँ यस्ता विषयवस्तुको पाटो ज्ञानमूलक अरूलाई सिकाइरहन सक्ने खालको बढी पाटोहरू रहन सक्नुहुन्छ। तपाईँ ज्ञानै थोरै लिएर किन नहोस् यस्तो खालको बढी पाटो रहन सक्नुहुन्छ भने यो नक्षत्रमा जन्मिएको छ र तपाईँको नाम हिबाट आउँछ भने तपाईँको ग्रहमण्डलमा चाहिँ धनुष अथवा त्यो तीर जस्तो प्रकारको आकृति छ, तपाईँ त्यस्तो तृष्ण बुद्धि भएको व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ जुन विषयवस्तु लक्ष्यपट्टि तपाईँ एकदम धेरै बार बार तपाईँ केन्द्रित तपाईँको त्यहीपट्टि टार्गेट बनाएर हिँड्नुहुन्छ। के भन्दाखेरि धनुषले के गर्छ भन्दाखेरि एउटा आफ्नो अगाडिकोपट्टि बाटोमा जाने काम गर्छ, जुन त्यसले चाहिँ स्ट्रेटपट्टि जाने काम गर्छ, एउटा कुनै पनि एउटा विषयवस्तु र पोइन्ट बनाएर जान्छ त्यसले, अर्थात् लागु हुन्छ भने यो हिबाट आउन सक्ने पुनर्वसु नक्षत्रमा जन्मिने जातक हिबाट आउँछ भने तपाईँको स्वभाव चाहिँ त्यो ढङ्गले अगाडि बढ्छ। कुनै पनि विषयवस्तुमा गएर लागिसकेपछि त्यो विषयवस्तुमा तपाईँ सफलता हासिल गर्न सक्ने खालको योग हुन्छ, अथवा यसलाई एउटा हिसाबमा भनौँ भने एकरोपन पनि तपाईँको लागि यसले प्राप्त हुने गर्दछ। र त्यसै गरी अर्को तीक्ष्ण अथवा यसलाई चाहिँ गएर पुष्य पनि भनिन्छ र त्यो नक्षत्र अन्तर्गतमा जन्म भएको छ भने तपाईँको चारवटै पाउ अन्तर्गतमा हो, हे, हो, डा अन्तर्गतपट्टि पाटोमा हो भने तपाईँको यो नक्षत्रको स्वामी भनेको शनि ग्रह हो र शनि ग्रह र जुनसँगको सम्बन्ध हेर्दाखेरि अलिक इनोसेन्ट, अलिकति भावुकताको स्वभावहरू रहने गर्दछन्, दुःख कष्ट, अलिकति मेहनत, यस्ता खालको स्वभावहरू तपाईँको लागि चाहिँ जीवनमा हुने गर्दछन्। जब तपाईँको जुन नक्षत्रको स्वामी नै शनि ग्रह हो, अर्थात् त्यो शनि ग्रह त के हो भन्दा एउटा राशिमा त 2.5 वर्ष लाग्छ भनेदेखि यसले जीवनको पाटोमा धेरै प्रकारका समस्याहरू पार गर्नको लागि अथवा एउटा यात्राबाट अर्को फेरि पुनः त्यही यात्रामा आइपुग्नको लागि धेरै लामो समय लाग्ने भएको हुनाले यिनीहरूको जीवनको बढी पाटोमा काम कार्य सफलता भन्ने कुराहरू ढिलो प्राप्त रहने गर्दछ। यो भएको हुनाले तपाईँको डिरेक्सनको पाटो जुन तपाईँ आफ्नो शयन कक्षको पाटो चाहिँ पश्चिम डिरेक्सनको पाटोमा रहन सक्छ, त्यो कुराले तपाईँलाई एकदम धेरै असर गर्न सक्छ। यो पाटोले तपाईँले इमिडिएटली त्योपट्टि पाटोलाई सुधार्नु होला। र यसको ग्रहमण्डलको पाटोमा त्यस्तो एउटा आकृति हुन्छ जुन गाईको स्थान अथवा गाईको स्थान र त्यस्तो खालको एउटा भागहरू रहने गर्दछ भने त्यसले गर्दाखेरिपट्टि पाटोमा तपाईँलाई चाहिँ अलिक के भन्दाखेरि कुनै पनि प्रकारका जुन पशु चौपायाहरू पाल्न सक्ने, त्यो गोठहरू बनाउन सक्ने अथवा गाईहरूलाई अलिक बढी धेरै प्रेम गर्न पर्ने यसो खालको स्वभाव चाहिँ तपाईँको जीवनमा रहन सक्छ भने तपाईँको जीवन चाहिँ अलिकति पुरातन प्रकारका शैलीहरू हुन्छ नि जीवनको बढी पाटोमा, पुरातन शैली र नयाँ प्रकारका शैली दुवै विषयवस्तुलाई अवलम्बन गरेर जान सक्ने खालको गुणहरू तपाईँको जीवनमा पाउन सक्ने हुन्छ। सफलता चाहिँ पाउनलाई ढिलो हुन्छ, त्यस्तो खालको स्वभावहरू तपाईँको जीवनमा रहने गर्दछ। जुन अन्तिम एउटा यो छ अश्लेषा, यदि तपाईँको जन्म अश्लेषाबाट भएको छ तपाईँको राशि कर्कटै हो, त्यो अन्तर्गतपट्टि पाटोमा नि डी do day do अन्तर्गतपट्टि पाटोमा तपाईँको नामहरू आउँछ भने र तपाईँको यो यसको चाहिँ स्वामी हुन्छ यो नक्षत्रको अश्लेषाको र जुन बुध ग्रह हो। तपाईँ यदि हुनुहुन्छ भने यस्तो खालकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई कुन कुनपट्टि पाटोमा सफल बनाउँछ त भन्दाखेरि D D do day do अन्तर्गतपट्टि पाटोमा छ भने तपाईँ एउटा बैङ्किङसँग सम्बन्धित सेक्टरहरू, एकाउन्टेन्टसँग सम्बन्धित, बैङ्किङसँग सम्बन्धित अथवा तपाईँ होटेल लाइनसँग सम्बन्धित अथवा कन्सल्टेन्सीसँग सम्बन्धित, पत्रकारिता सम्बन्धित अथवा प्रेससँग सम्बन्धित होइन, यस्तो खालका चाहिँ बढी सेक्टरहरू तपाईँलाई सबैभन्दा शुभ रहने गर्दछ। त्योपट्टि पाटोमा तपाईँ जीवनकोपट्टि पाटोमा सफल रहने हुने हुन्छ भने तपाईँ यदि तपाईँको जन्म चाहिँ अश्लेषामै भएको छ भने तपाईँको ग्रहमण्डलकोपट्टि पाटोमा कस्तो खालको आकृति बन्छ भन्दाखेरि कुण्डलिनी चक्र अथवा तपाईँको कुण्डलिनी चक्रको एउटा त्यो सर्प एउटा गुटुमुटु बेरेर जस्तो प्रकारको एउटा आकृति बन्छ। यस्तो खालकोपट्टि पाटोमा भन्दाखेरि यिनीहरू डी do day अन्तर्गतपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ यिनीहरूले गुप्त रहस्यमयका कुराहरूमा अलिकति बढी इन्ट्रेस्ट राख्न सक्ने, धर्म, अध्यात्म, योग, मेडिटेसन, ध्यानहरू यिनीहरूलाई बढी सहजै प्राप्त हुन सक्ने, सिद्धि प्राप्त हुन सक्ने अथवा कुनै इन्टरनेसनल पावरहरू यिनको जीवनमा आइरहन सक्ने, कुनै पनि विषयवस्तुकोपट्टि पाटोमा यस्तो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुन लागिरहेछ, यस्ता खालका विषयवस्तु जुन यो सिक्स सेन्स पावरहरू चाहिँ यिनीहरूको जीवनमा प्राप्त हुन सक्ने र यिनीहरू अलिक विभिन्न प्रकारका योग, ध्यान, मेडिटेसनको पाटोमा पनि आबद्ध रहन सक्ने, केही समय यिनीहरू शिक्षण पेसामा अथवा पत्रकारिता जगतमा एउटा त्यस्ता खालको पाटोमा पनि लागेर अघि बढ्ने रहेको परिस्थितिको भूमिकाहरू रहने गर्दछन् भने यहाँलाई फेरि पनि भन्न चाहन्छु, तीक्ष्ण अथवा पुष्य नक्षत्रमा यदि who हे डो के छ भने, हु हे हो डा छ भने तपाईँको चाहिँ यसले शनि ग्रह भएको हुनाले तपाईँ प्राविधिक लाइन सम्बन्धित, टेक्निकल लाइन सम्बन्धित, भूमिहरूसँग सम्बन्धित, होटेल लाइन सम्बन्धित, इन्जिनियरिङ लाइन सम्बन्धित, मेडिकल लाइन सम्बन्धित, श्रमसँग सम्बन्धित अथवा तपाईँले कुनै पनि प्रकारका चाहिँ जुन यो हुन्छ नि तपाईँलाई चाहिँ यो उद्योग धन्दाहरू सम्बन्धी यस्ता प्रकारका विविध प्रकारको पाटोमा तपाईँलाई शुभ रहने गर्दछ। यीपट्टि पाटोमा अगाडि बढ्नु होला, तपाईँको जीवनको सबैभन्दा शुभ रहन सक्ने खालको योगहरू हुन्। र तपाईँको लागि मैले यहाँको लागि सबैभन्दा खराब महिनाको पट्टि पाटो पनि भनेको छु, शुभ महिनाको पट्टि पाटो पनि भनेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रकारको प्रतिक्रियाहरू दिन भने नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। मसँग तपाईँ जन्मकुण्डली, चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुन्छ। प्लिज म्यासेज गर्नुहोला, तपाईँलाई मैले सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु, म्यासेज गर्ने हो, सिधै तपाईँले फोन गर्ने होइन, पहिला म्यासेज गर्ने हो, अनुसारबाट तपाईँ अगाडि बढ्नुहोला भन्दै त्यो बिना प्रकारको अनुरोध गर्दै आजको माझबाट तपाईँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा यस्तै महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू त ल्याउने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।